नमस्कार, मेरो नाम अभिषेक विश्वकर्मा। साउदीबाट विभिन्न क्याटेगोरीमा चाहिँ प्रत्येक वर्ष भ्याकेन्सीहरू आइरहेको हुन्छ, जसमध्ये चाहिँ अहिले सायद विगत 4-5 वर्ष अगाडिदेखिबाट चाहिँ एउटा डब्लुपिआर भन्नेको चाहिँ अलिकति अगाडि फेसमै आइरहेको भ्याकेन्सी हो। त्यस कारणले गर्दाखेरि मैले नेपालीमा पनि सर्च गरेँ। युट्युबमा सर्च गर्दा नेपाली ट्रान्सलेसनमा चाहिँ नेपाली कुनै पनि नेपालीले चाहिँ त्यसरी डब्लुपिआरको बारेमा चाहिँ डिस्क्राइब गरेको, नेपालको कुनै पनि हामी जस्तो नागरिकहरूको लागि चाहिँ, जो विदेश साउदीमा जान चाहनेहरूको लागि चाहिँ यो के हो भनेर एक्ज्याक्ट सबै कुरा चाहिँ एकै भिडियोमा चाहिँ नरहेको मैले पाएँ। जस कारणले गर्दाखेरि चाहिँ आज मैले त्यो कुराहरू चाहिँ हजुरहरू सामु लिएर आएको छु। सायद सम्भवतः मैले सबै कुराहरू कभर गर्ने कोसिस गर्दछु। हुन्छ, भिडियो लामो नबनाई म टपिकमा आउँछु। डब्लुपिआरमा जानको लागि चाहिँ सबभन्दा पहिला हामीले के ख्याल गर्नुपर्छ भन्दा हाम्रो क्वालिफिकेसन के हुनुपर्छ, अनि त्यसपछि जानको लागि लागत कति लाग्छ यहाँबाट, त्यसपछि कुन कुन मेन पावरबाट चाहिँ हामी जान मिल्छ, अनि उहाँ गइसकेपछि चाहिँ आफ्नो रेस्पोन्सिबिलिटी के हो, ड्युटी के हो, ती सबै कुराहरू चाहिँ हामीले यहाँबाट बुझेर गइयो भने चाहिँ राम्रो हुन्छ। अनि यसै गरी चाहिँ अब क्रमशः रूपमा चाहिँ मैले यसको जानकारी दिन्छु। सबभन्दा पहिला डब्लुपिआर भनेको चाहिँ same same related to safety job जस्तै हो, सेफ्टीकै काम गर्ने हो। मैले पनि विगत 3-4 वर्षदेखिबाट चाहिँ त्यही साउदीमै गरेर आएर मेरो आफ्नो अनुभव चाहिँ हजुरहरूसम्म सेयर गरौँ भनेर हो। जस कारणले गर्दाखेरि चाहिँ डब्लुपिआरको लागि क्वालिफिकेसन फिक्स यति भन्ने त हुँदैन, तर मिनिमम पनि तपाईँको +2 भयो भने चाहिँ राम्रो हुन्छ। प्लस चाहिँ एकदम बेसिक रिक्वायरमेन्ट भनेको चाहिँ इङ्ग्लिस चाहिँ एकदम फ्लुएन्ट हुनुपर्छ। अनि सबभन्दा पहिला के हुन्छ भन्दा फर्स्ट प्रोसेस चाहिँ कुनै पनि मेन पावरमा डब्लुपिआरको लागि भ्याकेन्सी आयो भने सबभन्दा पहिला तपाईँले चाहिँ यहाँ नेपालमै मेन पावरले चाहिँ हजुरहरूलाई चाहिँ केही स्टडी मेटेरियलहरू दिनुहुन्छ, जुन चाहिँ आफूले पढ्नुपर्ने हुन्छ। पढिसकेपछि फेरि उहाँबाट इन्टरभ्यू लिनुहुन्छ। इन्टरभ्यू के को लागि लिनुहुन्छ भन्दा हामीले पढ्न दिने चाहिँ हजुरलाई सेफ्टीसँग रिलेटेड कुराहरू हुन्छ। अनि त्यो पढिसकेपछि तपाईँको उहाँको साउदीको मान्छे अथवा साउदीको कुनै पनि कम्पनीको कुनै पनि रिप्रेजेन्टेटिभले हजुरसँग इन्टरभ्यू लिनुहुन्छ। भर्बल इन्टरभ्यू लिइसकेपछि त्यो इन्टरभ्यूमा हजुरलाई त्यहीसँग रिलेटेड कुरा जुन स्टडी मेटेरियल हजुरलाई पढ्नको लागि दिनुभएको थियो, त्यो नै त्यो इन्टरभ्यूमा चाहिँ उहाँहरूले चाहिँ क्वेसन गर्नुहुन्छ। त्यसको एन्सर तपाईँले दिइसकेपछि सेकेन्ड स्टेप चाहिँ तपाईँ साउदी जानुपर्ने हुन्छ। साउदी गइसकेपछि तपाईँले मेन दुईवटा इक्जाम दिनुपर्ने हुन्छ। एउटा थर्ड पार्टी भन्ने हुन्छ, जुन चाहिँ तपाईँको हामीले ट्युसनमा पढे जस्तै, यहाँ ट्युसन पढे जस्तै हो। +2 दिनुभन्दा अगाडि ट्युसन पढिएपछि उहाँ त्यो तपाईँको थर्ड पार्टी इक्जाम पास गरिसकेपछि चाहिँ हामी बल्ल साउदी आरामको भन्ने हुन्छ, जहाँ चाहिँ हामीले काम गर्ने हो। जति पनि साउदीबाट चाहिँ नेपालमा भिसा आउँछ, ती कम्पनीहरू भनेको चाहिँ डाइरेक्ट आरामको चाहिँ हुँदैन, आरामकोमा काम गर्ने हो। ती कम्पनीहरू चाहिँ मेन पावर सप्लाई कम्पनीहरू हुन्छ, जसले गर्दाखेरि चाहिँ ती मेन पावर सप्लाई कम्पनीहरूले चाहिँ भ्याकेन्सी खुलाएको हुन्छ। हामी ती कम्पनीमा जाने हो। त्यो कम्पनीमा गइसकेपछि उहाँ गएर तपाईँको थर्ड पार्टी इक्जाम पास गर्नुपर्छ। गएको लगभग 1देखि 1.5 हप्ताभित्र चाहिँ तपाईँको प्रोसेस हुन्छ। थर्ड पार्टी इक्जाम तपाईँले पढ्नुपर्छ। 2 हप्ता पढिसकेपछि त्यसमा चाहिँ तपाईँले त्यति बेला क्वेसन सोधिन्छ। थर्ड पार्टीमा 34वटा क्वेसन तपाईँलाई चाहिँ हुन्छ। कम्प्युटर सिस्टमबाट दिने हो इक्जाम। 34 क्वेसनमा चाहिँ 28 चाहिँ मिलाउनु पर्ने हुन्छ। 28 मिलाइयो भने चाहिँ तपाईँको पास भइन्छ। हामीले चाहिँ त्यहाँ पनि तिनवटा क्याटेगोरीमा चाहिँ इक्जाम दिनुपर्ने हुन्छ। एउटा क्याटेगोरी भनेको चाहिँ तपाईँको ह्याजर्ड भन्ने हुन्छ, अनि अर्को लगआउट ट्यागआउट भन्ने हुन्छ, अनि अर्को आइसोलेसन भन्ने हुन्छ। यी तिन क्याटेगोरीमा चाहिँ तपाईँले इक्जाम दिइसकेपछि अलग अलग तिनवटा टपिक हुन्छ। यो तिनवटा टपिकमा प्रत्येक दिन अलग अलग गरी चाहिँ तपाईँले इक्जाम दिनुपर्ने हुन्छ। इक्जाम पास गरिसकेपछि अनि बल्ल आरामको भन्ने हुन्छ। साउदी आरामकोमा चाहिँ हामीले इक्जाम दिनको लागि लगभग डेढ महिनादेखिबाट तपाईँको 3-4 महिनाको अन्तरालसम्म चाहिँ वेटिङ गर्नुपर्ने हुन्छ।
त्यस अन्तरालमा कम्पनीले तपाईँलाई अन्तै काम लगाउनु पनि सक्ने अवस्था हुन्छ अथवा नलगाउने अवस्था पनि हुन्छ। त्यो अवस्थामा चाहिँ तपाईँले चाहिँ मेन चाहिँ तपाईँको प्रायोरिटी के हुन्छ भन्दाखेरि हजुरले पढ्नुपर्ने हुन्छ बसेर त्यो आरामको लागि, फाइनल इक्जामको लागि। र अर्को कुरा के छ भन्दा यदि पास नभएको अवस्थामा के गर्ने भन्नुहुन्छ, पास नभएको अवस्थामा अब तपाईँले तिनचोटि, थ्री एटेम्प्ट चाहिँ तपाईँले पाउनुहुन्छ फेसिलिटी। तिनचोटि पनि पास गर्न सक्नु भएन भने अगेन फेरि सुरुदेखिबाटै पढ्नुपर्ने हुन्छ हजुरले। कम्पनी राम्रो भयो भने ठिक छ, राम्रो भएन भने चाहिँ तपाईँलाई फेरि रिजेक्सन हुन्छ र अर्को काममा पनि तपाईँलाई लगाउन सक्छ। यहीँबाट चाहिँ एग्रिमेन्ट गरेर लगेको हुन्छ म्याक्सिमम् कम्पनीहरूले चाहिँ। यदि इनकेस आरामको इक्जाम पास गर्न नसकेको अवस्थामा जनरल लेबरमा पनि काम गर्नुपर्ने हुन्छ भनेर त्यो किसिमको एग्रिमेन्ट गरेको हुन्छ यहाँबाट। त्यस कारणले गर्दा सकेसम्म चाहिँ आफू चाहिँ यहीँबाट चाहिँ पढेर आफूले चाहिँ इन्टरभ्यू क्र्याक गर्न सकियो भने चाहिँ उहाँ गएर चाहिँ सजिलै पास गर्न सकिन्छ। यहाँको इन्टरभ्यू चाहिँ एकदम दोधारमा भएर त्यसरी चाहिँ गइयो भने उहाँ गएर चाहिँ आफूलाई असर पर्ने हुनसक्छ। त्यस कारणले गर्दाखेरि अनि अर्को सेकेन्ड स्टेप चाहिँ के हुन्छ भन्दा थर्ड पार्टी इक्जाम एक डेढ हप्तामा हुन्छ। त्यसपछि थर्ड पार्टी पास गरेपछि आरामको हुन्छ। आरामको इक्जामपछि चाहिँ तपाईँले बल्ल ड्युटी गर्ने। अब ड्युटी कहाँ गर्ने भन्दाखेरि ड्युटी चाहिँ हामीले गर्नुपर्छ ग्यास प्लान्टभित्र हुन्छ, अनि ओइल एन्ड ग्यास प्लान्टभित्र हुनसक्छ, रिफाइनरीभित्र हुनसक्छ। त्यो रिफाइनरीभित्र चाहिँ के हुन्छ भन्दाखेरि उहाँ हामीले गर्नुपर्ने काम चाहिँ फिजिकल्ली काम चाहिँ हुँदैन, हामीले पेपर वर्क गर्ने काम हो। अब हामीभन्दा के हुन्छ भन्दाखेरि हामी सँगसँगै चाहिँ सेफ्टी अफिसर पनि हुन्छ। हाम्रो जब भनेको चाहिँ सेम सेम सुपरभाइजर पनि हुन्छ उहाँ त्यहाँ, तर सुपरभाइजरको काम पनि होइन, हाम्रो सुपरभाइजर पनि हुन्छन् त्यहाँ। सबभन्दा पहिला जनरल वर्क हुन्छ। जनरल वर्करलाई चाहिँ सुपरभाइजरले हेर्छ, सुपरभाइजरलाई चाहिँ काम गराउने हो। सुपरभाइजर पछि फेरि तपाईँको सेफ्टी अफिसरहरू हुन्छन्। सेफ्टी अफिसरहरूले पनि त्यहाँ सेफ्टी हेर्ने हो, सेफ्टी अफिसरको काम। त्यसपछि डब्लुपिआरको काम भनेको चाहिँ to authorize the work permit भनेर भन्छ। हामीले चाहिँ कुनै पनि लोकेसनमा, आरामको त्यो ग्यास प्लान्टभित्रको कुनै पनि स्पेसिफिक लोकेसनमा चाहिँ काम गर्नको लागि चाहिँ त्यो अनुमति लिनको लागि चाहिँ हामीलाई चाहिँ हायर गरेको हुन्छ। हामी चाहिँ कम्पिटेटिभ हुन्छ त्यो कामको लागि। किन भन्दा हामीले चाहिँ इक्जाममा चाहिँ हामीले त्यही सेफ्टी अनुसार सेफ्टीको रुल्स एन्ड रेगुलेसन पढेको हुन्छौँ। त्यही सेफ्टी रुल्स रेगुलेसन पढेकै आधारमा चाहिँ हामीले इक्जाम दिएर सर्टिफिकेट हातमा हुन्छ। त्यही सर्टिफिकेट नै हाम्रो चाहिँ सबभन्दा ठुलो त्यहाँ काम गर्ने चाहिँ आधार हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले गर्नुपर्ने चाहिँ मेन हेर्नुपर्ने फिजिकल वर्क गर्नुपर्ने होइन, पेपर वर्क गर्नुपर्ने हो। पेपर वर्क चाहिँ एकदम ख्याल गर्नुपर्ने हुन्छ पेपर वर्क गर्दाखेरि। किन भन्दाखेरि साउदी अरबको भनेको gas plant, oil and gas plant हुन्छ, रिफाइनरी प्लान्टमा चाहिँ परिन्छ। अब त्यहाँ चाहिँ एकदम डेन्जर डेन्जर एरियामा पनि पर्न सकिन्छ। कहिले चाहिँ सिभिल वर्क भन्ने हुन्छ। सिभिल वर्क भनेको चाहिँ सामान्य तपाईँको पाइपहरू चाहिँ लाइनिङ गर्नेदेखिबाट वेल्डिङदेखि कटिङदेखि, कटिङ हुन्छ, ब्रेजिङ हुन्छ, अनि इलेक्ट्रिकल कामहरू हुन्छ, मेकानिकल कामहरू हुन्छ, प्रत्येक फरक फरक किसिमको कामहरू हुन्छ। त्यो कामको लागि चाहिँ हामीलाई चाहिँ आरामको थर्ड पार्टीमा चाहिँ हामीलाई चाहिँ ट्रेन गरेको हुन्छ। त्यो अनुसार चाहिँ त्यति गाह्रो चाहिँ हुँदैन। हामीले चाहिँ त्यो साउदी अरबकोमा विभिन्न कामहरू गर्दाखेरि चाहिँ फिजिकल वर्क हुँदैन, पेपर वर्क गर्नुपर्छ। मेन चाहिँ त्यो ख्याल गर्नुपर्ने हुन्छ। अनि त्यसपछि तपाईँको यो भयो डब्लुपिआर काम भनेको के हो, नेपालदेखिबाट चाहिँ उहाँसम्म जाँदासम्मको प्रोसेस के हो, यो भयो। अनि उहाँ गएर स्यालेरी कति हुन्छ भन्दाखेरि चाहिँ स्यालेरी डिपेन्ड्स अपन कम्पनी, कम्पनीमा चाहिँ डिपेन्ड गर्ने कुरा हो यो भनेको, कम्पनीले चाहिँ कसरी दिन्छ। तर एभरेजमा भन्नुपर्दाखेरि चाहिँ तपाईँको बेसिक 1500देखिबाट सुरु हुन्छ डब्लुपिआरको लागि। डब्लुपिआरको लागि हामी कम्पनीमा जानेको लागि चाहिँ डब्लुपिआर 1500देखिबाट सुरु हुन्छ र ओभर टाइम कति छ कम्पनीमा त्यो हिसाबले हुन्छ। एभरेजमा चाहिँ मिनिमम 2500 साउदी रियालदेखिबाट तपाईँको 3000 यस्तै हुन्छ। अब कुनै कम्पनीमा चाहिँ तपाईँको 2000 पनि हुनसक्छ। तपाईँको स्यालेरी चाहिँ त्यही हो, कम्पनीमा चाहिँ डिपेन्ड रहन्छ। त्यसपछि अनि अर्को जो पनि अनम्यारिड हुनुहुन्छ, म्यारिड हुनुहुन्छ, साउदी आरामकोले चाहिँ कुनै पनि एजको रेस्ट्रिक्सन चाहिँ छैन, कुनै पनि एजको जान चाहिँ सकिन्छ। कम्पनीले यदि डिमान्ड गरेको छ भने आफूले तपाईँको मेन क्वालिफिकेसन भनेको चाहिँ एजुकेसन +2 भए पनि भयो, +2 भए पनि भयो, +2 भन्दा बिलो +2 भए पनि हुन्छ। तर पनि त्यो भयो भने चाहिँ अलिकति कम्प्लिकेसन आउन सक्ने सम्भावना हुन्छ। त्यस कारणले गर्दा इङ्ग्लिस चाहिँ तपाईँको एकदम बेटर हुनुपर्छ। किन भन्दा सबै काम गर्ने चाहिँ सबै उहाँ चाहिँ इङ्ग्लिसमै कन्भर्सेसन चाहिँ गर्नुपर्ने हुन्छ। हामीले कुनै पनि कामको चाहिँ एउटा टेन्डर जस्तै भनौँ न, पर्मिट लिँदाखेरि, वर्क पर्मिट लिँदाखेरि चाहिँ तपाईँको वर्क पर्मिट लिँदाखेरि अरबिकसँग लिनुपर्ने हुन्छ। अरबिकमा चाहिँ ऊ कुरा गर्दैन, उनीहरू चाहिँ प्रायः इङ्ग्लिसमै कन्भर्सेसन गर्छन्, टकिङ गर्छन्। त्यस कारणले गर्दाखेरि चाहिँ इङ्ग्लिस चाहिँ आफूलाई राम्रोसँग आउनुपर्छ। यदि इनकेस इङ्ग्लिस आएन भने, उनीहरूले गरेको क्वेसनको हामीले चाहिँ प्रपर तरिकाले चाहिँ रिप्लाई दिन सकिएन भने, इन्स्ट्यान्ट रिप्लाई दिन सकिएन भने चाहिँ उनीहरूले चाहिँ हामीलाई चाहिँ भोलि बिहान सर्टिफिकेट नै तपाईँको कोल्याप्स गरिदिने, अनि त्यसपछि सर्टिफिकेट चाहिँ तपाईँको भाइलेसनहरू दिने सर्टिफिकेटमा, अनि त्यसपछि त्यस्तो पो गराउन सक्छन्। त्यस कारणले गर्दाखेरि आफू इङ्ग्लिसमा चाहिँ एकदम कम्पिटेन्ट हुनुपर्छ। त्यस कारणले गर्दा अब नेक्स्ट स्टेप चाहिँ अब डब्लुपिआर चाहिँ काम के के हो, रेस्पोन्सिबिलिटी के के हुन्छ, अनि डब्लुपिआर काम चाहिँ त्यो क्वेसनहरू कस्तो कस्तो आउँछ, अनि मेरो पर्सनल अनुभवहरू चाहिँ के कसो छ, त्यो पनि मैले यदि नेक्स्ट भिडियोमा यो भिडियो चाहिँ हेर्नुभयो भने तपाईँहरूलाई केही जिज्ञासा लाग्यो भने मलाई सोध्नु होला, म बनाउँछु अर्को नेक्स्ट भिडियो पनि। र डब्लुपिआरको उमा चाहिँ म साउदी अरबकोमा चाहिँ दुईवटा लोकेसनमा चाहिँ काम गरेको थिएँ। लगभग करिब 3 वर्ष जति काम गरिसकेपछि चाहिँ पछि म चाहिँ छुट्टीमा आएको हो घरमा। त्यस कारणले गर्दा फेरि रिटर्न ब्याक हुने हो। र कस्तो मान्छेलाई चाहिँ साउदी आरबको पर्मिट रिसिभर जबको लागि चाहिँ सुइटेबल हुन्छ, त्यो पनि त्यो नेक्स्ट भिडियोमा चाहिँ म पक्कै पनि बताउने छु। अहिलेको लागि चाहिँ मैले जस्ट नेपालीमा चाहिँ डब्लुपिआर काम भनेको के हो र यो काम चाहिँ कहाँ कुन लोकेसनमा गरिन्छ, यसको स्यालेरी चाहिँ के कति हुन्छ भनेर दिएको। यसको फेसिलिटीहरू चाहिँ कम्पनी अनुसार फरक फरक पनि हुन्छ, तर फेसिलिटी चाहिँ हुनुपर्ने चाहिँ ए लेभलकै फेसिलिटी हो। तपाईँको अब मेजोरिटीको हिसाबले हेर्ने हो भने धेरै कम्पनीहरूमा चाहिँ तपाईँको रुम चाहिँ सेपरेटली दिएको हुन्छ, फुड एकोमोडेसन सबै कम्पनीले चाहिँ प्रोभाइड गरेको हुन्छ। त्यस कारणले गर्दा यस विषयमा पनि मैले भिडियो पक्कै नै बनाउने छु। एकचोटि नेक्स्ट पार्टमा मैले तपाईँहरूलाई चाहिँ यस सबै विषयमा चाहिँ जानकारी दिन्छु। यदि इनकेस मैले भन्दा भन्दै पनि केही छुट्यो भने हजुरहरूले कमेन्ट गर्नुहोला। मैले चाहिँ कमेन्ट मार्फत चाहिँ सक्दो रिप्लाई दिने कोसिस गर्नेछु। र डब्लुपिआरमा जो पनि जान चाहनुहुने जो कोही पनि हुनुहुन्छ, उहाँहरूले चाहिँ एकचोटि बुझेर जानु होला। किन भन्दाखेरि उहाँ गइसकेपछि केही कुरा यस्ता कुराहरू पनि छन् जुन कुरा चाहिँ अगाडि नै बुझेर जानुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ अवश्य नै च्यानलमा चाहिँ कमेन्ट गरिदिनु होला। अर्को नेक्स्ट पार्टमा पक्कै भेट्नेछौँ आशा गर्छु। हस्, नमस्कार, धन्यवाद।